चाहिँ हामीले बनाउनु पर्दछ। म यो कुरा चाहिँ कस्तो भनेदेखि हामीले हिजो कुरा हुँदै गर्दाखेरि सबै कुरा चाहिँ पैसा मात्र पनि होइन, काम मात्र पनि होइन, होइन परमेश्वर पनि हो। हो, सबै कुरा गर्नुपर्छ हामीले, काम पनि गर्नुपर्दछ होइन, अनि आफ्नो बिजनेस पनि गर्नुपर्दछ, तर परमेश्वरलाई पनि हामीले समय दिनुपर्छ होइन। सबै कुरा हामी मिलाएर गर्नेछौँ अनि सबै कुरा सेवा हामी गर्नेछौँ होइन। म चाहिँ त्यो भन्छु होइन। अनि धेरै धेरै धन्यवाद होइन। मेरो स्पेसल धन्यवाद चाहिँ मेरो पास्टर विवेक शङ्कर होइन, उहाँसँग मेरो भेट हुनु नै र मैले परमेश्वर पाउनु नै होइन सबैभन्दा ठुलो कुरा छ क्या मेरो जीवनमा क्या होइन। अझै पनि म बदलिएको छैन, बदलिने कोसिस गर्दैछु। र जीवनमा के छ भनेदेखि परमेश्वर मैले पाइसकेँ र हरेक कुराको छुटकारा चाहिँ मैले परमेश्वरमा पाएँ क्या। के को छुटकारा भन्दाखेरि गलत सङ्गतको छुटकारा होइन, रक्सी खाने समयहरू बेलुका छुट्याउँथेँ त्यसको छुटकारा होइन, अनि परिवारलाई समय दिँदैन थिएँ, अहिले चाहिँ टाइममै कोठामा आएर झगडा गर्नु मन लाग्छ के होइन, अब डिस्कस गर्नु मन लाग्छ एकै ठाउँ बसिसके पछाडि होइन, यताउति अब घरमै बिताउँछु क्या। अहिले चाहिँ धेरै समयहरू चाहिँ म अहिले घरमा बिताउँछु क्या, अफिसमा ठिक टाइममा बिताउँछु होइन, अनि यहाँ उसमा आएर कोठामा ठिक टाइममा बिताउँछु। अनि म अहिले यति धेरै बिजी भएको छु कि खोइ के भएको भएको क्या, परमेश्वरमा आएपछि यति धेरै बिजी भएँ क्या म, आफूले आफूलाई म बिजी सम्झिन्छु क्या, धेरै बिजी भएको छ क्या। अब कतातिर समय दिने होइन। अहिले त्यो गीतहरू गाउनुको लागि साथीहरूले बोलाउनुहुन्छ क्या, अनि उहाँहरूले जुन मेसेज मलाई यो हाम्रो देवेन्द्र पास्टर बुवा अनि हाम्रो सुरज सरले जुन मेसेजहरू मलाई दिनुभयो नि, अब संसारको गीतहरूमा चाहिँ खासै काम नगरौँ जस्तो लाग्यो क्या, गर्दैछु क्या अहिले पनि क्या होइन। धेरैजनाको गीतहरूमा मैले कोरसहरू हालेको छु क्या, राजेश पायलहरूकोमा होइन, यो शिव परियारहरूकोमा, त्यो गीतहरूमा चाहिँ मैले कोरसहरू गरेको छु, मैले धेरै गीतहरू गाएको छु होइन। अनि अब चाहिँ नगरौँ जस्तो लाग्यो होइन, अब चाहिँ नगर्ने काम। अब मैले लिडिया राईको चाहिँ मैले इन्टरभ्यू हेर्दै थिएँ क्या, उहाँलाई चाहिँ धेरै मानिसहरूले चाहिँ होइन फिल्ममा गीत गाउनु, धेरै धेरै ठुल्ठुला कलाकारहरूले चाहिँ गीत गाउनुको लागि फिल्ममा गीत गाइदिनु भनेर बोलाउनु भयो होइन संसारको मान्छेहरूले।
Amen.
तर उहाँले चाहिँ सच्चा आराधना गर्नुभएको, परमेश्वरको मात्र गीत गाउने चाहिँ उहाँले निर्णय गर्नुभएछ होइन। म पनि त्यही निर्णय लिन्छु,
Amen. Hallelujah.
म पनि अब परमेश्वरकै गीतहरू मात्र गाउँछु होइन। किनभनेदेखि केही भेटाउँदैन रहेछ क्या संसारमा, केही नै भेटाउँदैन क्या। हुन त हामी संसारमै छौँ, संसारकै जमिनमा छौँ होइन, तर हामीले स्वर्गको कामहरू गर्नुपर्छ क्या यो जमिनमा बसेर पनि क्या। हामी संसारमै छौँ होइन, संसारमै भएको मानिसहरूसँग छौँ, तर स्वर्गको काम चाहिँ हामी गर्नुपर्छ। र म अबदेखि चाहिँ नगरौँ जस्तो लाग्दैछ होइन, गर्दिनँ
Amen. Amen.
है। अनि कतिपय साथीहरूले फोन गर्नुहुन्छ क्या, अब त्यो फलाना कलाकारको नम्बर दिनु, फलाना कलाकारको नम्बर लिइदिनु भनेर। हिजो पनि एकजना साथीले मलाई त्यो सिर्जना खत्री हाउडे माया भन्ने छ नि, त्यो हामी पहिला गुरुकुलमा सँगै सँगै सिकेको, ऊ चाहिँ हिट भएर गयो क्या होइन। अनि उसको नम्बर पत्ता लगाउन सकेन छ, अनि मलाई मेसेज गरेको थियो नम्बर लिइदिनु भनेर भन्यो। अनि मैले सिर्जनालाई चाहिँ नम्बर मागेँ होइन, उसले चाहिँ मलाई चाहिँ दियो क्या, उसलाई चाहिँ ब्लक गरेको रहेछ। ब्लक गरेको साथीले चाहिँ मलाई भने क्या, अनि सिर्जनालाई मैले मेसेज गरेर मैले नम्बर चाहिँ दिएँ, त्यति काम चाहिँ गरेँ, अब चाहिँ नगरौँ। ल, सम्पूर्णलाई धन्यवाद। मेरो गवाई चाहिँ यही नै हो। अनि उहाँहरूले सिकाउनु भएको कुरा चाहिँ अत्यन्तै सुन्दर छ। अनि यस्तो सिकाइहरू चाहिँ अब हाम्रो सुरज सरले चाहिँ सबैजनालाई सिकाउनु हुनेछ र त्यसमा हातेमालो हामी गर्नेछौँ र दुःख सुख पर्दाखेरि होइन हामी परमेश्वरको सेवा गर्नेछौँ। किनभनेदेखि नि तपाईँलाई हरपल हामीले हातमा हात मिलाउनु पनि परमेश्वरको सेवा गर्नु हो र हामी हातेमालो गर्नेछौँ, दुःख सुखमा अब हातेमालो गर्नेछौँ। र नेपालमा अझै पनि सुरज सरको र हाम्रो देवेन्द्र पास्टर बुवाको चाहिँ यस्तो यो आराधना सङ्गीत सिकाउने चाहिँ ठुलो वर्सिप स्कुल चाहिँ भोलिको दिनमा चितवनमा खडा हुनेछ,
Amen. Amen. Amen.
त्यही भन्दछु।
Amen.
र यति दुई शब्द भनौँ न होइन, दुई शब्द चाहिँ म यही टुङ्ग्याउन चाहन्छु।
Hallelujah.
धन्यवाद।
हुन्छ, हामी समय अलिक कम्ती।